छु गाइज है, तपाईहरुको लागि अनि मेरो लागि खुसीको खबर छ। टक्कसँग फाइनली अनि मैले मेहनत गरेको गुगल एडसेन्स पिन अप्लाई गर्नको लागि चाहिँ $10 हुनुपर्ने रहेछ। अस्ति हामीले बनाएको ट्रस्ट चाहिँ यही हो। छाउनु पर्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। Hello guys, welcome to my new vlog. आज चाहिँ म जाँदैछु यतिखेर चाहिँ यता च्यासलतिर जाँदैछु गाइज है। तपाईहरुको लागि अनि मेरो लागि खुसीको खबर छ। टक्कसँग फाइनली तपाईहरुले साथ सपोर्ट दिनुभएको र अनि मैले मेहनत गरेको चाहिँ फल अब खाने बेला भइसकेको छ टक्कसँग। किनभने मेरो चाहिँ गुगल एडसेन्स पिन आइसकेको छ। मैले चाहिँ टक्क लाएर माथि सोलुखुम्बुको लुक्लाको एड्रेस हालिदिएको थिएँ, किनभने त्यताको एड्रेस चाहिँ त्यता चाहिँ विवेक भाइ बिग टाइमको युट्युब च्यानलको भाइ चाहिँ बस्नुहुन्छ, अनि त्यता सजिलो हुने भएर मैले चाहिँ त्यताको एड्रेस हालिदिएको थिएँ। फाइनली आइपुगेको छ त्यता। अनि त्यताबाट चाहिँ विवेक भाइले चाहिँ भाइकै स्टाफ साथीलाई पठाइदिनु भएको रहेछ यता सर्लक्कै। अनि त्यही भएर त्यही लिन गइरहेको छु म चाहिँ यतिखेर चाहिँ टक्कसँग यो धोबी खोलै खोला जाँदैछु म चाहिँ। कालो पुल आइपुगेँ यति बेला चाहिँ, किनभने यो बाटो चाहिँ च्यासल जानलाई एकदम छोटो मिठो अनि जाम नहुने बाटो खोलै खोला चाहिँ टक्क लाएर यो चाहिँ धोबी खोला करिडोर भन्छ यसलाई चाहिँ। लगाएर साइड साइडमा दामी फुलहरू पनि फुलिरहेको छ यतिखेर चाहिँ, पुरै मधुपति फुल भन्छ यो चाहिँ, रङ्गित चङ्गित थुप्रो खालको कलरमा रहेछ। लगाएर दामी देख्न सक्नुहुनेछ गाइजहरू। हेर्नु त, अस्तिदेखि खिच्न मन लागेको थियो यहाँको भिडियो, नभ्याएर के के हिँड्नु त हिँडिरहेको हुन्थ्यो तर भ्याइरहेको थिइनँ। आज जुरेको रहेछ टक्क लगाएर त्यो त्यही लिन जाँदैछु। अब तपाईँहरूलाई त्यो लिएर आएपछि चाहिँ सट्ट देखाउनेछु। र जतिजना पनि मेरो आफन्त मित्रहरू अनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ मेरो च्यानल चाहिँ मोनिटाइज हुनुमा चाहिँ। विशेष गरी सपोर्ट गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई, इष्टमित्रहरूलाई, आफन्तहरूलाई अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मोनिटाइज भइसकेको चाहिँ थुप्रै भइसकेको थियो। अनि मैले त्यो गुगल एडसेन्स पिनको लागि चाहिँ अप्लाई गरेको थिएँ। अप्लाई गरेको झन्डै 4 महिनापछि आयो भनौँ न, 4-5 महिनापछि आयो। र अनि अलिअलि अलिअलि गर्दै पैसाहरू पनि जम्मा हुन थालिसकेको छ। र अब पैसा चाहिँ भनेको बढाउन सकिरहेको छैन, भिडियोहरू त्यति भ्युज जानु गइरहेको छैन, किनभने पनि त्यति राम्रोसँग भिडियो बनाउन पनि समय पाइरहेको पनि छैन। लगाएर जाम हुँदैन भनेर यो बाटो आएको। अहिले त सबैजना प्रायः यही बाटो हिँड्ने भएर यहाँ यो बाटो पनि जामै हुन्छ। टक्क लगाएर यहाँ फोहोरको डङ्गुर देख्न सक्नुहुनेछ, रातो पुलमा थुपार्छ है। सँग यो गइदिने साथी चाहिँ सातो बाटो जाने कुरो छ, अनि आधा घन्टा भित्र आइसक्नु पर्ने भन्दै हुनुहुन्थ्यो। त्यही भएर म गइरहेको थिएँ यहाँ तुफान जानलाई चाहिँ, तर जामले गर्दा यहाँ तुफानतिर आउन पाएको छैन धेरै। ल साथीहरू, यतिखेर चाहिँ म यहाँ शङ्खपुल यो बागमती करिडोरमा आइपुगेको छु फेरि है। त्योसँग अब केही धेरै छैन यहाँ पुग्ने ठाउँ पुग्नुको लागि बनाएर नारायण कलेज छेउमा बस्छु भन्दै हुनुहुन्थ्यो, त्यही हो कलेज चाहिँ पर छ। त्यही भएर पहिला चाहिँ उतै जानु सिक्नु पर्थ्यो, अहिले चाहिँ अब यो नयाँ पुल बनेकोले गर्दा यताबाट रुम्छ बाटो। त्योसँग बागमती सरकारको हुँदैछ कि आफ्नो सहर त के हो त्योसँग लाएर यो गुगल एडसेन्स पिन अप्लाई गर्नको लागि चाहिँ $10 हुनुपर्ने रहेछ, पुग्नुपर्ने रहेछ साथी। अनि त्यसपछि मात्र अप्लाई गर्न सकिने रहेछ। अनि चाहिँ छिटो म 2-3 महिना नत्र 4-5 महिना लाग्ने रहेछ पिन आउनको लागि चाहिँ लगाएर। अनि त्यसपछि पैसा झिक्नको लागि भनेको चाहिँ फेरि यो $10 पुग्नुपर्ने रहेछ। लु म चाहिँ यहाँ आइपुगेको छु, अब कल गर्छु है त। मेरो एड्रेस यहीँ दिएको थियो त्यो साथीले। टक्कसँग कलेज चाहिँ यतै हो। ल अहिले चाहिँ म ठ्याक्कै च्यासलको यो Yunus health care and diagnostic सेन्टरमा आइपुगेको छु। टक्क लगाएर यहाँ बोलाउनु भयो उहाँले चाहिँ, फेरि यहाँबाट नजिकै बस्नुहुन्छ अरे, त्यही भएर उहाँको पर्खाइमा छु म टक्कसँग है। वेट गरिरहेको छु उहाँलाई। अब 4-5 मिनटमा आइपुग्नुहुन्छ अरे उहाँ चाहिँ। टक्क लगाएर।
ल गाइजहरू है, फाइनली चाहिँ मैले लिइसकेको छु मेरो गुगल एडसेन्स पिन टक्क लगाएर उहाँ सरले ल्याइदिनु भएको छ। यसरी एड्रेस हालेको थिएँ मैले चाहिँ टक्कसँग। अब चाहिँ भनेको टक्क लगाएर अब यो आइसकेपछि चाहिँ कुटुङ पैसा अब आउनु थालिसकेको छ। उहाँ सरले ल्याइदिनु भएको है। हामी मेरो चाहिँ यो कागज टक्क लगाएर उहाँको नाम चाहिँ सञ्जय होइन त तपाईँको नाम? ल सञ्जय सर, उहाँ चाहिँ सरलाई कहाँ भन्नुभयो? रौतहटबाट हुनुहुन्छ। उहाँले ल्याइदिनु भएको टक्क लगाएर सर्लक्कै ल्याइदिनु भएको छ। सर्लक्कै यसरी होइन नकुचाइकन। धेरै धेरै धन्यवाद उहाँलाई पनि। यो चाहिँ युट्युबको हो क्या, युट्युबको विवेक सरले पनि भन्नुभयो होला होइन। लगाएर ल अब चाहिँ हामी सात बाटो जान्छौँ। हजुर
त्यो चोकबाट अलिकति भित्र गएपछि त्यो एउटा उयो अर्ग्यानिक गार्डन रेस्टुरेन्ट छ त, याद गर्नु भएको हो, त्यही रोड लाग्छ।
अलिकति माथितिर। ए हजुर हजुर हजुर, ए हुन्छ ल। ल हामी कुन मेन बाटोबाटै जाउँ है, रिङ रोडबाटै। ग्वार्कोमा चाहिँ जाम हुन्छ ल अब। ल साथीहरू, अब म चाहिँ यतिखेर चक्रपथतिर अब लागेँ। हाम्रो सञ्जय सरलाई यहाँ भिडियो बनाउँदैछु। सञ्जय सरलाई त्यो सातो बाटोमै ड्रप गरेँ। त्यहाँबाट इनड्राइभमा एउटा टिप लिएर चाहिँ जाँदैछु अब चक्रपथतिर टक्कसँग। अब दिनभरि आज म के के गर्छु तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने छु है त। ल यतिखेर चाहिँ म यहाँ अब यहाँ चपागाउँ बाटोबाट टिप लिएर सुरु गरेँ टक्कसँग। भित्री बाटो पुरै जाम पर्ने होला रिङ रोडबाट त। सँग मेन बाटै मेन बाटो जाउँ गरेर जामले चाहिँ जिताउने होला। ट्याक्कै जाममा पऱ्यो होला जस्तो छ यहाँ पुरै लगाएर यहाँबाट चाहिँ छिरियो। अब पर घरको जाममा चाहिँ फसिने होला। र म चाहिँ यहाँ बिएमबी छेउमा आइपुगेको छु। ग्वार्कोमा चाहिँ पुरै ओभरफ्लो पुल बनाउँदैछ, गाडी जाने टक्कसँग धमाधम कार्य भइरहेको छ। म चाहिँ यता छेउको बाटो लाग्नु पऱ्यो किनभने त्यहाँ जाम भइरहेको रहेछ। त्यसो है पहिला त जाम हुन्छ र
सबैजना यतै के अरे यता जाम हुन्छ भन्दै हिँड्दाखेरि लाने।
हो उताबाटै खुलिरहेको थिएछ, जानुपर्ने थियो उताबाटै। टक्क लाएर खुलिदियो, खुल्नु चाहिँ अब अहिले चाहिँ अथवा अलिक ठुलो खोलिदिएछ यहाँ चलाएर धमाधम भइरहेको छ। अब छिटै निर्माण भन्नाले पनि 2-3 वर्ष चाहिँ लगाउँछ होला गाइजहरू त्योसँग। ल गाइजहरू है, म चाहिँ यतिखेर फेरि यहाँ बालुवाटारको टक्क लगाएर चुडाल देवी मन्दिर छेउमा पर्ने त्यो आशीर्वाद स्कुल छेउछाउ आइपुगेको छु। किनभने यहाँ चाहिँ अस्ति हामीले यो सानो ट्रस बनाएको थियौँ अनि छाएको थियौँ, त्यहाँ चाहिँ त्यो मेटल ग्रिप पुगेन क्या, ड्यामेज भयो एक दुईवटा, त्यही भएर पुगेन। त्यो ठोक्न लागेको छु, एउटा मात्रै मेटल ग्रिप ठोक्नु पर्ने छ। त्यहाँ अब गएर म हान्छु है, त्यो काम सिधाएर फेरि म फर्किन्छु। त्यसपछि फेरि म चौकी स्ट्यान्ड चप्पल कारखानातिर कता कता जानु छ, टक्कसँग त्यता जान्छु म है त गाइस। यहीँबाट भित्र हो, छिर्नु पर्ने चाहिँ गएर छिर्ने हो। ल त्यही माथि बनाएको हामीले चाहिँ ट्रस यही हो, बनाएको। ल हाम्रो बहिनी आइपुग्नु भयो ढोका खोलिदिनलाई। ए आराम बहिनी, खाना खानुभयो त नि? अस्ति हामीले बनाएको ट्रस चाहिँ यही हो, टक्क लाएर यो चाहिँ भित्रबाट हो। अब यहाँ एउटा किला यहाँ छुटेछ अस्ति, यहाँ यो किला ठोकिदिनु पर्ने, टक्क लाएर ठोक्छ, छिर्छै छिर्दैन अरे। यस्तो डिजाइनको छ ल अस्ति हामीले छाएको छाना चाहिँ टक्कसँग यहाँ टक्कसँग। ल तपाईँहरूले पनि छाउनु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुनेछ टक्कसँग है। ल साथीहरू यहाँ इनामेल हानिदिँदैछु टक्कसँग है।
साथीहरू, यतिखेर चाहिँ म यहाँ वर्कसपमा आएको छु। मेरो स्कुटीले पिकअप बन्दा नदिएर यहाँ बनाउन देखाउनलाई आएको छु। हाम्रो राम भाइले खोल्दै हुनुहुन्छ, लाएर हेर्दै हुनुहुन्छ। यो लामा मोटरसाइकल वर्कसप हो। यो चाहिँ बालुखानी चोकबाट छेउैमा पर्छ है। टक्क लाएर आकाशधाराबाट आउनुभयो भने चाहिँ बालुखानी पुग्नु पर्दैन तपाईँको ट्याक्कै।
ल है साथीहरू, ट्याक्क लाएर यतिखेर चाहिँ हामी यहाँ तिनजना फेरि यहाँ भेला भइरहेछौँ होइन, टक्कसँग। यहाँ साइड ठिक छ है। ओहो, हाम्रो बहिनी पनि आइपुगेको छ। नमस्कार, लु नमस्कार। हाम्रो करुणा बहिनी पनि ट्याक्कसँग आइपुग्नु भएको रहेछ यहाँ भिडियो बनाइरहेको बेला है। हामी यहाँ छौँ टक्कसँग, ठ्याक्क भिडियो बनाइराखेको बेला आइपुग्नु भयो त। लु स्वागत छ विजय राई भ्लग्समा। लु
ठ्याक्कै तपाईँको अनुहार परेको हो।
पुरै हो, तर लाइटले गर्दा अलिकति अनुहार चाहिँ नचिनिने आउँदो रहेछ पुरै। ल है साथीहरू, यहाँ यतिखेर चाहिँ हामी यहाँ यो राँगाको ठुलो खसीको राजखानी के के भन्दो रहेछ है, यो खाना आइपुगेको छ यहाँ दिउसँग टक्कसँग। हाम्रो मामा यतापट्टि क्रोज मामा यता नाम चेन्ज भएको छ होइन, यतापट्टि हाम्रो मुदिरले चाहिँ यो आज ल्याएर
ल गर।
ल।
खुवाउनु भएको। आज चाहिँ यो अचम्मै हुने भयो होइन, मासु र डिउ खाँदैछौँ टक्कसँग। यहाँ कहाँबाट खानु झोक चल्यो यस्तो तिमीलाई आज हो?
अस्तिदेखि नै हो, गाउँमै हो, थाहा पाएको पनि
हो रै, पल्क्या रहेछ नि त केटो।
पैसा लिएर पनि केही हुन्छ कि?
हुन्छ नि।
के हुन्छ त्यो चाहिँ सिधा हुन्छ नि।
साह्रो ढाँड दुख्ने चाहिँ फेरि लास्टै दुख्छ नि। हो गाउँको त जनी क्याम्पमै पूजा गरेको क्या, यत्रो निस्किएको थियो क्या।
ढाड दुख्नेको हुन्छ।
लिएर खाएको, लिएर खाएको।
होइन ल्याएर अब लानु पऱ्यो भने खेमराज लक्कु त बनायो भनेको कहाँ बनाएको यति के यति भएको हौ। आमा कुनै पनि कोलेको त्यही त अब यतिकै होला नि।
बोक्राको
तिमी पनि खाऊ,
ढाड दुखेको।
ढाड देख्यो भन्दै थियो होइन, चट्टै भएन भने मलाई भन।
हुँदैन हौ त्यो कुरा मात्रै।
म त्यस्तो लाग्छ हिँड्न चाहिँ खोइ कुरा आउँदैन। गाडी बिहान एक्सर्साइज गर्नुपर्छ भन्छ त, गाडी बनाएको पुग्न
थपनको त्यही त अर्को भयो जाने अरे कि।
टुक्क सानो
खाना खाना
तर
हजुर
भनेर क्यामेरा ल्यापटपमा
मधुरो मधुरो। अरे निरा दिदीको भिडियो बनाइदिउँ भनेको यहाँ लु शेष यहाँ पछाडि खाँदैछ हाम्रो निरा दिदी। ब्ल्याक एन्ड व्हाइट आउँदो रहेछ तर यहाँ कलाएर गरिब भयो होइन त।
गरिब भइयो गरिब, जिउमा झरियो भोलि पर्सि पानीमा।
हामी त सर्लकै सुत्थ्यौँ त दिदी,
भ्लग चाहिँ बिचमा बनाइदिनु होस् होला।
यस्तो पुरै हिउँमा पो डिउमा पो
मिडियाले देख्छ।
खै अनिसको मासु नखाने
पुरै।